नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो यस नयाँ च्यानलमा। आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण विषयको बारेमा जानकारी गराउन चाहन्छु। हामीले आफूलाई कसरी आफ्नो फेसलाई केयर गर्ने र आफ्नो फेसमा कसरी ग्लो निकाल्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र यो गर्नको लागि चाहिँ मैले कोरियन फेस प्याक हामीले कसरी बनाउन सकिन्छ भन्ने कुराहरू तपाईहरुलाई आज म बताउन गइरहेको छु। र कोरियन फेस प्याक बनाउनको लागि हामीले एकदम महँगो खालको उत्पादनहरूको सट्टा आफ्नो घरमै पनि हामीले यसलाई बनाउन सकिन्छ। यो फेस प्याकको लागि एकदम सजिलो छ, घरमै सामान्य कुराहरूबाट पाएको कुराहरूबाट हामीले यसलाई बनाउन सकिन्छ। र अब हामी एकदमै हाम्रो बिजी सेड्युल र हाम्रो गृहिणीहरूको लागि पनि एकदम यो बाहिरतिर कस्मेटिक प्रोडक्टहरू पनि एकदम महँगो हुँदै गइरहेको र ब्युटी क्लिनिकहरूमा पनि एकदम समय आफ्नो स्किनको ग्यारेन्टी राम्रो हुन्छ हुँदैन भन्ने कुराबाट पनि त्यसमा अलिकति हामीलाई डाउटै भइरहेको बेला यसको एकदम जेरो साइड इफेक्ट र यो प्रुभन थ्योरी तपाईँहरूलाई म यसमा जानकारी गराउन चाहन्छु है। र यो फेस प्याक बनाउनुको चाहिँ एकदम सजिलो छ। र हामीले फेस प्याक चाहिँ किन बनाउँछौँ भन्दाखेरि चाहिँ हामीले यसको फोहोरहरू चाहिँ हटाउनका लागि होइन, अनुहारमा रहेको फोहोरहरू हामीले यसले हटाउँछ र जसले गर्दाखेरि चाहिँ यसलाई सफा हुन्छ हाम्रो अनुहार चाहिँ। र यो चाहिँ मेनली चाहिँ हामीले यसलाई चामलको पिठो प्रयोग गर्ने गर्छौँ यसमा चाहिँ होइन। र यो लगाइसकेपछि चाहिँ हाम्रो छाला चाहिँ चम्किलो र सफा देखिने हुँदाखेरि एकदम आकर्षक रूपमा पनि हामी प्रस्तुत हुन सक्छौँ। र यो फेस प्याक चाहिँ हामीले आफ्नो डे टु डे लाइफमा पनि हामीले यसलाई युज गर्न सकिन्छ। र यसको लागि चाहिने सामग्रीहरू चाहिँ एकदम सरल छन्। र यसको लागि चाहिँ 2 चम्चा चामलको पिठो, 2 चम्चा एलोभेरा जेल चाहिन्छ, चिसो पानी यो भइहाल्ने हाल्छ। र यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ एउटा कचौरा तपाईँहरूलाई लिनु पऱ्यो र एउटा कचौरा लिइसकेपछि चाहिँ त्यसमा 2 चम्चा चाहिँ चामलको पिठो चाहिँ हाल्नु पऱ्यो, 2 चम्चा चाहिँ है। 2 चम्चा यहाँ हालिसकेपछि तपाईँहरूले अब के गर्नु भन्दाखेरि चाहिँ 2 चम्चा एलोभेराको जेल यहाँ हालिसकेपछि तपाईँले अलिकति चिसो पानी हाल्ने र त्यसलाई अब घोल्ने होइन। घोलिसकेपछि त्यसलाई अब एउटा प्याक जस्तो बन्छ र त्यसले चाहिँ आफ्नो अनुहारदेखि घाँटीसम्म राम्रोसँग लगाउनु होला। र यसलाई चाहिँ कति बेरसम्म छोड्ने भन्दाखेरि चाहिँ यो नसुकिन्जेलसम्म चाहिँ यसलाई तपाईँहरूले प्रयोगमा राख्न सक्नुहुन्छ। र आधी घन्टा पछाडि चाहिँ यो चिसो पानीले अनुहार धुनु होला। र यसको यस्तै गरिसकेपछि एउटा सफा कपडाले चाहिँ आफ्नो अनुहारलाई चाहिँ पुस्नुपर्ने हुन्छ। र यसको नतिजा राम्रो देखिनको लागि चाहिँ हप्तामा एकपटक चाहिँ यो फेस मास्क प्रयोग गर्नु हुँदाखेरि चाहिँ राम्रो हुन्छ। हस् त, धन्यवाद।